चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भन्दा सबैभन्दा पहिला चाहिँ जय राष्ट्रवाद, जय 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 नरेश भन्न चाहन्छु। सबैलाई चाहिँ यो देशमा अपरिहार्य हो राजा संस्था भने चाहिँ अपरिहार्य छ, अपरिहार्य छ।
अपरिहार्य छ।
किन छ भन्दा हिजोको दिनलाई फर्केर हेर्नुहोस् एकचोटि। आम जनतालाई म के भन्न चाहन्छु भने हिजोको दिनलाई फर्केर हेर्नुहोस्। किन फर्केर हेर्नुहोस् भन्दा हिजो राज संस्था हुँदा राष्ट्रभक्त नेता एउटा न एउटा जन्मिन्थ्यो। यो कुरा तपाईँहरूले पनि ख्याल राख्नुहोस्।
हो, मदन भण्डारी जन्मे थिए, बीपी कोइराला जन्मे, गणेशमान सिंह जन्मे।
किन भन्दाखेरि मदन भण्डारी जस्तै म मदन भण्डारीलाई चाहिँ अघिल्लो दिन जब उहाँले चाहिँ राज संस्थाको कुनै पनि व्यक्ति पेज खोलेर म चुनाव लड्न आइजाऊ भनेर उहाँले आह्वान गर्नुभयो, त्यसको एक हप्तापछि कुनै पनि मिडियामा अझै पनि बाँकी होला, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ के भन्नुभएको छ भने राज संस्था चाहिँ नेपालको संविधानमा रहेर बस्नलाई चाहिँ अचम्मै उपयुक्त रहेछ, हामीले राज संस्था फाल्न हुन्न भन्ने कुरा चाहिँ मदन भण्डारीको चाहिँ रेकर्ड पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ।
जनताले पनि राजा ल्याउँछन् त,
जनताले 90% जनता अहिले फेसबुक, इन्स्टाग्राम, ट्विट, टिकटकमा हेर्ने हो भने 95% आइसकेको छ, जुरुकै उठिसकेका छन् यतिखेर।
जनता जुरुकै उठिसके राजा ल्याउन।
हामी मात्रै भन्दैन, जनताकै सहयोगले, जनताकै सपोर्टबाट उठ्ने हो। हामी राजा ल्याउने भने जनताबाट हो।